एभ्रिवान, नमस्ते साथीहरू। म अहिले चाहिँ दक्षिण कोरियाबाट है त। आजको हाम्रो भ्लग चाहिँ रहनेछ छनालमा रहेको 47 तले छनाल टाउन हलबाट है साथी। अनि के कस्तो हुन्छ तपाईँहरूलाई सब भ्लग मार्फत समेट्नेछु। आजको भ्लगमा साथ दिँदै हुनुहुन्छ साथी चन्द्रजी पनि जोडिँदै हुनुहुन्छ है साथीहरू। मैले चाहिँ साथीलाई भेटेँ है त। साथीहरू
अब हामी आउँदा छनानतिर जाँदैछौँ आज। छनानतिर एकदम रमणीय दृश्यहरू, रमणीय ठाउँहरू, राम्रो ठाउँहरू आज घुम्नेछौँ हामी।
पनि आयो साथी, हामी सब चढेर जान सक्छौँ। हामी चाहिँ छनाल बजार पुगिसकेछौँ। चाहिँ छनाल बजार पुगिसकेको साथीहरू। अन्डरग्राउन्डको बाटो जाँदैछौँ साथीहरू है त। अन्डरग्राउन्ड चाहिँ यस्तो छ साथीहरू। माथि चाहिँ होइन बाटो, माथि बाटो, यहाँ साइड निक्लिने ठाउँ, भित्र चाहिँ बजार, चाहिँ भित्री बजार होइन, अन्डरग्राउन्ड बजार। हामी चाहिँ अन्डरग्राउन्डदेखि माथि निक्लिँदैछौँ बाटो क्रस मुनि मुनिबाट। काठमाडौँमा छ नि यस्तो होइन, रत्न पार्कतिर। त्यहाँ चाहिँ अब ठुलो बजार छैन भित्र, यहाँ चाहिँ ठुलो बजार छ भित्र पनि। हामी चाहिँ साथीहरू है मेलो छँदैछौँ यहाँ लस्सी खाउँ भनेर। सामान आएछ साथीहरू, लस्सी आएछ है, लस्सी। ओ
स्पेसल लस्सी होइन?
स्पेसल लस्सी है साथीहरू। हामी चाहिँ खाजासाजा खाएर होइन हामी चाहिँ माथि टपमा जानेछौँ साथीहरू। यसमा चढ्नेछौँ त, यहाँ चढ्नेवाला छौँ। यो चाहिँ अन्डरग्राउन्ड जाने बाटो। नजिकै गुम्बा पनि रहेछ साथीहरू। हामी यहाँ बजार छेउमै हामी गुम्बा पनि छिर्दैछौँ। बुद्ध भगवान्को ठुलो प्रतिमा रहेछ, हेर्न पाइयो। लाफिङ बुद्ध हुनुहुँदो रहेछ यहाँ चाहिँ। लाफिङ बुद्ध हो क्या? बुद्ध हो, चाइनिज बुद्ध।
ए
चाइनिज बुद्ध। जुत्ता लाउन मिल्थ्यो मिल्थेन है, हामी जुत्ता लाएर आयौँ। ओम माने प्याम्बे माने प्याम्बे माने। हामी साथीहरू यो टावर चढ्दैछौँ साथीहरू। यहाँ बजार छेउमा रहेको हामी यहाँ जानेवाला छौँ। हामी चाहिँ कफी अर्डर गर्न आँटेको साथीहरू। हामी चाहिँ यहाँ कफी खाने अनि यहाँबाट भ्यू हेर्ने, यस्तो दामी देखिँदो रहेछ। यहाँ चाहिँ यो टपमा चाहिँ कफी सप रहेछ साथीहरू होइन। कफी सप भ्यू हेर्दै कफी खाने क्या, कति चाहिँ दामी रहेछ। हामीले चाहिँ आइस कफी पनि मगाइसकेको छौँ साथीहरू होइन। आइस कफी अब यहाँ कफी खाँदै भ्यू हेर्दै कफी खाने साथीहरू हेर्दा कस्तो राम्रो है। कफी खाँदै चाहिँ यहाँबाट भ्यू हेर्न सकिने रहेछ क्या, दामी लाग्यो क्या। टपमा आयो होइन, 47 तलामा चाहिँ यस्तो रहेछ साथीहरू, एकदमै सुन्दर छ, सबै हेर्न सकियो। छनाल बजार सबै हेर्दै, छनाल बजार सबै हेर्दै है, कफी खाँदै होइन, रमाइलो साथीहरू। सुन्नु चाहिँ सुनेको थिएँ पहिला है, आएको थिइनँ, एकदम रमाइलो लाग्यो साथीहरू। तपाईँहरू यो भिडियो कसै हेर्दै हुनुहुन्छ, नजिकै छ भने तपाईँहरू पनि आएर कफी खाँदै यो भ्यूहरू हेर्न सक्नुहुन्छ है त। यो भ्यू चाहिँ हामीले है यो छनाल यक नजिकै रहेको टाउन हलको है टावरमा चढेर 47 तलामा चढेर यो भिडियो बनाइरहेको छौँ है त। अनि यहाँ कफी सप पनि रहेछ, कफी सपबाट देखिने भ्यूहरू अनि नजिकै सिसाको पुल पनि छ सानो है।
एकदम रमाइलो छ है साथीहरू। हामी चाहिँ यहाँ दुई भाइ आएर डुलिरहेछौँ, घुमिरहेछौँ। यहाँबाट देख्ने भ्यूहरू एकदमै राम्रो छ है। हेर न त त्यत्रो बिल्डिङहरू चाहिँ सानो सानो चाहिँ देखिरहेछ है। यहाँबाट धेरै छ क्या, यता वरिपरि देखिने छ, यता भित्रभित्रहरू है, मान्छेहरू पनि धेरै छ। हामी चाहिँ यता आएर भिडियो बनाइरहेछौँ। एकदम राम्रो छ साथीहरू। वा रमाइलो लाग्यो।
यो चाहिँ खतरा आयो। तर तपाईँ बस्नु, यसरी बस्नु। तपाईँको तल गाडी कुदिरहेको छ होइन सर?
गाडी कुदिरहेछ,
तपाईँको ठ्याक्कै तल गाडी कुदिरहेको छ त है।
गाडी कुदिरहेछ।
हो, एकदम साँच्चै रमाइलो भयो। तपाईँहरू पनि यहाँ छनान एरियाको या आसपासमा हुनुहुन्छ भने यहाँ आएर तपाईँहरू पनि माथि चढेर यसो राम्रो दृश्यहरू हेर्न सक्नुहुन्छ। एकदम स्पेसल स्पेसल छ त्यहाँ, एकदम
है साथीहरू, आउनु होला है नजिक हुने साथीहरू, एकदम रमाइलो छ। कफी खाँदै होइन, छनान वरिपरिको दृश्य हेर्दै होइन, शीतल होइन, बाहिर घाम लागेन, भित्र एकदम शीतल छ, एसी छ।
कफी खाँदै दृश्य हेर्दै।